हो त्यो अधिकारमा टेकेर काम गर्नेछ भन्ने एउटा चाहिँ सन्देश चाहिँ हामीमाझ दिएको छ र काम गर्नेछ। जस्तै अहिले काठमाडौँ भ्यालीको यत्रो ठुलो महानगरपालिका जितेर बालेनले कसैको आड नलिकन उहाँले चाहिँ एउटा चाहिँ यस्तो चाहिँ योगदानमूलक इतिहास नै रच्ने खालको चाहिँ एउटा काम गर्नुभएको छ। त्यस्तै रवि दाईले गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। त्यसमा हामी मात्र नभएर मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि मैले जुन क्षेत्रबाट निर्वाचन गर्छु त्यो क्षेत्रमा चाहिँ फुल्ली रूपमा मैले सक्ने जति सपोर्ट चाहिँ रवि लामिछानेलाई यस पार्टीको सङ्घको प्रदेशमा गर्नेछु। र
गरेकी छु म त्यो नगरबाट म उठेको छु पनौती 1 नम्बरमा चाहिँ त्यहाँका दलालहरूलाई चाहिँ त्यहाँको दलालहरूको कान कानमा घन्टी बजाउने एउटा प्रतिबद्ध मैले बोकेर अघि सरेको छु। रवि दाईमा एकदम हामी लागि परेर चाहिँ रवि दाईलाई त्यहाँबाट जिताउँछौँ भन्नेमा हामी सबैजना छौँ। र के भन्न चाहन्छु भने बालेन
कर्म गर्दै हिँडेका, सत्कर्म गर्दै हिँडेका रवि लामिछाने जस्ता हाम्रा कैयौँ युवाहरू छन् र हामी त्यस्ता युवाहरूलाई अबको यो नेतृत्वमा चुन्नुपर्छ। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, व्यथितिको नियन्त्रण गर्नुपर्छ। हामीले घाँसपास, कपास यी तीन चिजहरूलाई पनि राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ र स्वास्थ्य, रोजगार प्रमुख यो विदेशीका हाम्रा कैयौँ कैयौँ नेपालीहरू हेर कतिको मन रोएको छ क्या, तिनीहरूले कति हाम्रो देशलाई माया गरिराखेका छन्।
चाहिँ राष्ट्रको लागि चाहिँ राम्रो व्यक्ति चुनावमा जिताएर जानुपर्छ, भ्रष्टाचारीलाई जिताउने होइन क्या, भ्रष्टाचारी जस्तोलाई व्यक्तिहरूलाई जिताउने होइन। त यहाँ त भ्रष्टाचारी भयो, यहाँ सार्वजनिक जग्गाहरू मिच्या छ, अनि त्यहाँबाट चाहिँ अब त्यो चाहिँ सार्वजनिक जग्गाहरूको पनि बालेनले चाहिँ संरक्षण गर्नु पर्यो। र
मेरो नाम सुजन बुढाथोकी, मेरो घर रामेछाप हो। हाल म कलङ्की स्थित बस्दै काम र पढ्दै आइरहेको छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ नयाँ जोस, नयाँ भिजन, नयाँ युवा शक्ति भएर चाहिँ आएको महसुस मैले आफैले गरेको छु र मलाई आशा छ कि यो पार्टीले अरू दुनियाँ दिवन आश्वासन दिनुभन्दा पनि यो पार्टीले चाहिँ एउटा चाहिँ कुनै शक्तिको आड नलिकन आफैले आफ्नो शक्तिमा टेकेर आफूले पाउनुपर्ने के हो त्यो अधिकारमा टेकेर काम गर्नेछ भन्ने एउटा चाहिँ सन्देश चाहिँ हामीमाझ दिएको छ र काम गर्नेछ। जस्तै अहिले काठमाडौँ भ्यालीको यत्रो ठुलो महानगरपालिका जितेर बालेनले कसैको आड नलिकन उहाँले चाहिँ एउटा चाहिँ यस्तो चाहिँ योगदानमूलक इतिहास नै रच्ने खालको चाहिँ एउटा काम गर्नुभएको छ। त्यस्तै रवि दाईले गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। त्यसमा हामी मात्र नभएर मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि मैले जुन क्षेत्रबाट निर्वाचन गर्छु त्यो क्षेत्रमा चाहिँ फुल्ली रूपमा मैले सक्ने जति सपोर्ट चाहिँ रवि लामिछानेलाई यस पार्टीको सङ्घको प्रदेशमा गर्नेछु र आशा छ उहाँले धेरै धेरै क्षेत्र, धेरैवटा चाहिँ सङ्घको क्षेत्रहरू जितेर चाहिँ योचोटि रवि लामिछानेको संयुक्त चाहिँ संसद उहाँको सरकार बन्नेछ भन्ने विश्वास पनि छ भन्न चाहन्छु। र तपाईँ हामी सबै युवा विद्यार्थी साथीहरूले र सबैले चाहिँ योचोटिको मङ्सिर 4लाई चाहिँ मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले हातेमालो गर्दै हामीले अरू पार्टी यावत योभन्दा अगाडि जे जति क्रियाकलापहरू गरियो अब नगर्ने गरी अब चाहिँ हामीले सही खालको मार्गनिर्देशक दिने खालका चाहिँ नेतृत्व चयन गर्नुपर्छ भन्ने लाग्दछ र गर्नुपर्दछ। तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट गरिदिनु होला। म यति भन्नु भोट हाल्न चाहन्छु, म अवश्य जान्छु, एकदमै म सबैलाई भन्छु, किनभने नयाँ जोस जाँगर गरेर आएको यतिथि व्यतिथि सहन नसक्ने तपाईँ हामी जस्तो गरिब निमुखाहरूलाई चाहिँ हातेमालो गरेर अघि बढाउन खोज्ने हाम्रो अधिकारसँग उहाँले लड्नुहुन्छ भनेपछि उहाँलाई मैले किन सपोर्ट नगर्ने? गर्दछु, गर्नुपर्छ। युवा विद्यार्थी साथीहरू सम्पूर्णलाई म यही भन्न चाहन्छु।
यो हाम्रो देशमा विसङ्गति, व्यथिति र अराजक जुन अहिले राजनीतिक यो परिस्थिति छ, यसलाई चाहिँ कुनै पनि नेपाली जनताहरूले राम्रोसँग चाहिँ निहालिसकेका छन् कि अब चाहिँ लुटतन्त्रै हो कि क्या हो, अब चाहिँ यो भ्रष्टाचार र त्यस पछाडि निम्न वर्गका जनताहरूले गरी खान नसक्ने अवस्था हो कि भन्ने चाहिँ छर्लङ्ग भएको छ। हामी अब सचेत नेपाली, सभ्य नेपाली भएर अब यो बुढापाकाहरूलाई सधैँ नेतामा मात्रै सीमित गराएर हामीले चुनावमा गल्ती गर्छौँ कि अब हामी सोचिनुपर्छ कि हाम्रो पार्टी मात्रै यो पार्टी होइन क्या। अब वास्तवमा भन्ने हो भने अब सचेत नेपाली युवालाई एउटा सामाजिक अभियन्ता यत्रो कर्म गर्दै हिँडेका, सत्कर्म गर्दै हिँडेका रवि लामिछाने जस्ता हाम्रा कैयौँ युवाहरू छन् र हामी त्यस्ता युवाहरूलाई अबको यो नेतृत्वमा चुन्नुपर्छ। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, व्यथितिको नियन्त्रण गर्नुपर्छ। हामीले घाँसपास कपास यी तीन चिजहरूलाई पनि राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ र स्वास्थ्य रोजगार प्रमुख यो विदेशीका हाम्रा कैयौँ कैयौँ नेपालीहरू हेर कतिको मन रोएको छ क्या, तिनीहरूले कति हाम्रो देशलाई माया गरिराखेका छन् र मै पनि एउटा त्योभित्र पर्छु। त्यो हुनाले देशको माया स्वदेशमा हुनेलाई भन्दा विदेशमा हुनेलाई बढी छ र हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियान जुन यो छ, पार्टीगत हिसाबले मात्रै नसोचेर एउटा चाहिँ सत्कर्म र सत्यको बाटो हो भनेर रवि लामिछानेको टिमलाई सबैले मङ्सिर 4 गते आउने मङ्सिर 4 गते यो भोट हाली राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हमा भोट हाली र एउटा नयाँ नेपालको परिकल्पनालाई हामीले विस्तार गर्नुपर्छ भन्ने लाग्दछ। सबैलाई मेरो पनि आमन्त्रण छ, मङ्सिर 4 गते सबैले नयाँ नेपालको परिकल्पनालाई सुसूचित गरौँ, देश बनाऊ, हामी पनि बनाऊ, गरिब जनतालाई बनाऊ, भ्रष्टाचार र व्यथितिको अन्त्य गरौँ।
स्वतन्त्र पार्टीको आज भेला छ, त्यो चाहिँ भेला चाहिँ गर्नुपर्छ।
भेट्नुभयो भने रामकृष्ण भट्टराई सरलाई भेटेर गाडीमा सुरक्षित राख्न पनि म अनुरोध गर्दछु। अनि हाम्रो घन्टीहरू यत्रतत्र छरिएको छ, घन्टीहरू चाहिँ यहाँ ल्याइदिन अनुरोध गर्दछु।
अब यो राजनीतिमा चाहिँ अब
घन्टीहरू त्यहाँ वरिपरि देख्नु भएको छ भने घन्टी यहाँ ल्याइदिन अनुरोध गर्दछु।
कतिचोटि शेरबहादुर देउवा चाहिँ 6 चोटि प्रधानमन्त्री भइसक्यो, अब प्रचण्ड पनि 2 चोटि प्रधानमन्त्री भइसक्यो, अनि बाबुराम पनि 1 चोटि प्रधानमन्त्री भइसक्यो।
एकचोटि वरिपरि हेरिदिनु होला, हाम्रो घन्टीहरू वरिपरि रहेका खाली बोतलहरूलाई व्यवस्थापन गरौँ। केही कागजहरू छ, ठिकै टिप्न मिल्ने त्यसलाई पनि टिपिदिउँ र सबै मिलेर यसलाई चाहिँ व्यवस्थित गरौँ।
यो देशको लागि केही गर्छु भन्छ तर केही पनि हुन्न, मान्छेलाई चाहिँ झुक्क्याउँछ, लिखित काम गर्छ, यो गर्छु त्यो गर्छु बाचा गर्छ, त्यो पार्टीले कुनै काम पनि गरे जस्तो लाग्दैन अहिलेसम्म। जे होस् एउटा विद्वानले चाहिँ अब राजनीतिक होइन कि काम गर्नुपट्टि लाग्नुपर्छ जस्तो लाग्छ।
मोबाइल चाहिँ भेटिएको छ भने कृपया ल्याइदिनु होला। यहाँ दुईटा मोबाइल हराएको सूचना प्राप्त भएको छ।
होइन काम होइन, हामी कस्तो हो भने राजनीतिमा विश्वास गर्नु, राजनीतिमा भन्दा पनि अब बोलीमा विश्वास गर्यो, काम गर्नेपट्टि विश्वास गर्नुपर्छ जस्तो लाग्छ।
दुईवटा मोबाइल यो मञ्चको देब्रेतिरको साइडतिर हराएको हो। एकचोटि यतातिर कहीँ भेट्नु भएको छ भने दुईटा मोबाइल कृपया एकचोटि खोजेर अथवा यहाँले पाउनु भएको छ हतारमा यहाँ चाहिँ यो बाहिर निस्किँदाखेरि बाहिर लिएर जानुभएको छ भने कृपया फर्केर ल्याएर मञ्चमा बुझाइदिन अनुरोध गर्दछु।
बालेन्द्र शाहले जस्तै गर्नुपर्छ जस्तो लाग्छ। हजुर होइन होइन, म त कस्तो हो भने म त कुनै पार्टीको मान्छे पनि होइन, अब कुनै पार्टीको मान्छे पनि होइन। अब चाहिँ यस्तो गर्छ उस्तो गर्छ भनेर बच्चामा भन्थ्यो, त्यहीपट्टि लाग्ने मात्रै हो।
मोबाइलहरू भेट्नु भएको छ भने कृपया यहाँ ल्याइदिनु होला। दुईटा मोबाइल हराएको सूचना छ।
तर चाहिँ अब चाहिँ काम गरेको मान्छेको भरमा चाहिँ जो राम्रो व्यक्ति छ उसमा चाहिँ अब चाहिँ त्यसलाई चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ। अब राष्ट्र बनाउनुपर्छ। अब चाहिँ हामीले चाहिँ मासु र भातमा बिक्ने होइन, हामीले चाहिँ अब पानीको बोतल लिएर चिउरा लिएर तरकारी आफैले आफै ऊ परिश्रम गरेर मेहनत गरेर चाहिँ राष्ट्रको लागि चाहिँ राम्रो व्यक्ति चुनावमा जिताएर जानुपर्छ।
यो फारमहरू जो जससँग छ अहिले उहाँसँगै राख्नु भए हुन्छ। पर्सि 15 गते यो बिचमा पनि केही फारमहरू केही समितिमा बस्ने इच्छुक साथीहरू हुनुहुन्छ भने पार्टी कार्यालयबाट भोलि पर्सि पार्टी कार्यालयबाट त्यो उम्मेदवारी फारम वितरण हुनेछ।
भ्रष्टाचारीलाई जिताउने होइन क्या, भ्रष्टाचारी जस्तोलाई व्यक्तिहरूलाई जिताउने होइन त। यहाँ त भ्रष्टाचारी भयो, यहाँ सार्वजनिक जग्गाहरू मिच्या छ, अनि त्यहाँबाट चाहिँ अब त्यो चाहिँ
राम्रो समिति बनाउनको लागि र हामी सबैजना बन्द सत्र चाहिँ 15 गते पार्टी कार्यालयमा गर्ने, वसुन्धरा पार्टी कार्यालयमा गर्ने भन्ने सूचना यहाँ प्राप्त भएको छ।
सार्वजनिक जग्गाहरूको पनि बालेनले चाहिँ संरक्षण गर्नु पर्यो र सार्वजनिक जग्गाहरूको चाहिँ ठेक्कापट्टाबाट लाउनु दिने होइन के, भनाक्त व्यक्तिलाई दिने होइन।
त्यो कारणले म सबैलाई काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न समितिहरूमा बस्ने र प्रदेश समितिमा बस्ने इच्छुक साथीहरूलाई पार्टी कार्यालयमा सम्पर्क गरेर 15 गते बन्द सत्रमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
महानगरपालिका अधीनमा चाहिँ सार्वजनिक जग्गा हुनुपर्छ र महानगरपालिकाभित्रबाट चाहिँ त्यो सार्वजनिक जग्गाहरूको चाहिँ त्यो चाहिँ त्यहाँबाट चाहिँ भाडा लिनुपर्छ र सरकारले ट्याक्स दिनुपर्छ र अलिकता गरिब गुरुवालाई चाहिँ त्यहाँ चाहिँ एउटै संरचना बनाएर राख्नुपर्छ।
15 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा 11 बजे आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो माइक बन्द गर्ने भएको कारणले अब अरू थप सूचना यहाँबाट दिन नचाहनु होला। कृपया म यो बन्द गरेर यो प्यापरको लागि पनि हार्दिक अनुरोध गर्दछु।
त्यस्तो बालेन जस्तो व्यक्ति र राम्रो काम गर्ने, पक्षपात नगर्ने व्यक्ति आउनु पर्यो।
नमस्ते, मेरो नाम प्रमिला श्रेष्ठ, काभ्रे पनौती नगरपालिका 1 हो, रयाले गाविस पर्छ। गर्व लाग्छ हाम्रो काभ्रे जिल्लामा जन्मिनु भएको रवि दाई। हामी एकदम छाती खोलेर सहयोग हामी एकदम लाग्नेछौँ र पनौती नगरपालिका एकमा मैले पनि त्यहाँ घन्टी बजाउने निदो गरेकी छु। म त्यो नगरबाट म उठेको छु पनौती 1 नम्बरमा चाहिँ त्यहाँका दलालहरूलाई चाहिँ त्यहाँको दलालहरूको कान कानमा घन्टी बजाउने एउटा प्रतिबद्ध मैले बोकेर अघि सरेको छु। रवि दाईमा एकदम हामी लागि परेर चाहिँ रवि दाईलाई त्यहाँबाट जिताउँछौँ भन्नेमा हामी सबैजना छौँ। र के भन्न चाहन्छु भने बालेन शाह आउनुभयो, बालेन शाहले एकदम सही गर्नुभएको छ। चोक चोकमा तरकारी बेच्नेहरूलाई चाहिँ भोलि हटाएर चाहिँ उ गरेर त्यो कर्मचारी होइन, त्यो के भन्छ त्यहाँका सरी म होइन, त्यहाँका त्यो छ नि गाडावालाहरूसँग तरकारी, म पनि कलङ्की चोकमा 5 वर्ष तरकारी व्यापार गरेका हो, मसँग पनि घुस मागेका थिए र मैले स्थान पाउँछु भनेर पैसा दिएका व्यक्तिहरूलाई म अहिले पनि समाउन सक्छु, मैले पनि पैसा दिएको हो कलङ्की चोकमा व्यापार गर्दा भने। बालेन सरले एकदम सही गर्नुभएको छ। किन महल ठडाउनेहरूले चाहिँ बिना लाखौँ लाख करोडौँ करोडौँ चाहिँ होइन पैसाहरू लिने, त्यो बालमा लगाउने, बिचरा त्यो बालमा बस्नेहरूको चाहिँ दोष छैन है यहाँनिर, त्यो घर भाडामा लगाउनेहरूको दोष छ। किनभने भोलि सटर डोजर लिएर बालेन शाह आउँदै हुनुहुन्छ थाहा हुँदा हुँदै अघिल्लो दिन पैसा उठाइएको छ है त्यहाँनिर।
जसरी बालेन शाहले काम गर्नुभयो त्यसरी नै रवि लामिछाने काम गर्नुहुन्छ।
एकदम हो, एकदम गर्नु पर्यो। बालेनजीले त्यहाँ गर्नुभएको छ, त्यहाँ अहिले गरेको एकदम सही छ। रविजी आएर चाहिँ यी दलाल भ्रष्टाचारलाई चाहिँ यहाँबाट आउट गरेर चाहिँ तपाईँको
बालेनजीलाई पनि त विभिन्न धम्कीहरू आइरहेका छन्।
धम्की आइरहेको छौँ, त्यसमा हामी एकदम जनता लागि पर्नुपर्छ है। यसमा चाहिँ म भन्छु बालेनजीलाई तपाईँको ज्यान मार्ने गुन्डाहरू लगाएको पनि धम्की आएको छ। हामी जनताहरू बालेनजीलाई सिरिक्क केही भयो भने हामी जनताहरू एकजुट, आज कसरी एकजुट भयौँ, हामी कसरी आज एकजुट भएर रविजीको समर्थनमा आयौँ, त्यसरी लाग्नुपर्छ। सारा जनताहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने हाम्रो बालेनजीलाई यो देश बचाउँ भन्ने अभियानमा एउटा मुटु एउटा खुल्ला गरेर आउनुभएको छ। उहाँलाई हामीले सपोर्ट गरेनौँ भने चाहिँ देश अब डुबिसक्यो है। सारा जनताहरूलाई म यहाँबाट भन्न चाहन्छु, देश अब बचाउन सक्दैन। रविजीले र बालेनजीले यो हर्को साम्पाङ हो धरानबाट हामी यति यति भएर पुग्दैन। हामी सब हाम्रो अब भनौँ न, हाम्रो एक छोराछोरी छन्, यो दलालहरू चाहिँ सरकारले बेची बेची भए होइन। तपाईँको चाहिँ म के भन्न चाहन्छु भने यति भन्न चाहन्छु। हस् त, धन्यवाद।
रवि लामिछानेले के गरिदिए हुन्थ्यो, कस्तो थियो अबको चुनावको बारेमा है?